नेमाको त्यो साग फुल्किन्छ बाबु, किन आएको तिमीहरू, किन आएको?
तपाईँले के टिप्दै हुनुहुन्छ यो?
खुर्सानी, अकबरे
खुर्सानी।
यो अकबरे खुर्सानी यो म अलिक लामो देखिरहेको छु म।
खुर्सानी। हजुर।
यो चाहिँ तपाईँ यो खेती नै गर्नुभएको कि खास यो घरको लागि खानलाई मात्रै हो यो?
खासै यो हामीले चाहिँ अब यो अकबरे खुर्सानी भन्ने चाहिँ कस्तो हुँदो रहेछ भनेर खेती भनौँ, अब सकभर चाहिँ हामीले बेच्नको लागि भन्दा पनि यो यस्तो यो उसको लागि मात्रै प्र्याक्टिसको लागि कस्तो हुँदो रहेछ भनेर उसको लागि मात्रै गरेको हो।
किन न
अब पहिलो लट भएर होला अलिक बाद।
ए, सुरु गर्नु भएको छ।
हजुर, पहिलोचोटि सुरु गरेको।
पहिलो लटमा चाहिँ तपाईँले चाहिँ यसको कस्तो पाउनु भएको छ? तपाईँले यसको चाहिँ
अब यसको खासै भन्नु
रेस्पोन्स तपाईँले होइन कस्तो पाउनु भएको छ यसको चाहिँ?
रेस्पोन्स राम्रै छ अहिलेसम्म चाहिँ भनौँ।
जस तपाईँको बजार चाहिँ कहाँ हो यो?
हाम्रो बजार खासै अब लोकल स्थानीय बासिन्दाहरूले पनि लानुहुन्छ यसको चाहिँ, अनि हामी कालीमाटी पठाउँछौँ यहाँ
हेरौँ न, देख्दैन कि।
कालीमाटी पठाउनुहुन्छ, काठमाडौँ पठाउनुहुन्छ है?
स्थानीय व्यापारी मार्फत। हजुर।
कतिको साह्रो छ यो अकबरे खुर्सानीले बनाउनलाई चाहिँ?
यसलाई बनाउन, यसलाई उत्पादन गर्नको लागि चाहिँ अलिक टाइम, अरूलाई भन्दा यसलाई अलिक बेसी टाइम लाग्दो रहेछ।
कति गाह्रो छ यसलाई चाहिँ उत्पादन गर्नलाई?
यसलाई चाहिँ बढी स्याहार गर्नु पर्दो रहेछ।
अरू खुर्सानी, यो अरू खुर्सानी जातभन्दा पनि यो जातको खुर्सानीलाई चाहिँ अलिकति टाइम लाग्ने,
भनौँ न स्याहार सुसार चाहिँ अत्यन्त बढी लाग्दो रहेछ।
स्याहार गर्ने एकदमै। यसको मूल्य अरू खुर्सानी भन्दा चाहिँ कस्तो छ यसको मूल्य चाहिँ? कतिको मूल्य पाउनुहुन्छ तपाईँले चाहिँ यसको?
अरू खुर्सानी भन्दा चाहिँ यसको चाहिँ मूल्यमा चाहिँ अलिक बढी नै छ। हामीले स्थानीय बजारतिर पनि 250 देखि मासतिर यसको चाहिँ बिक्री हुन्छ, 300 त्यसरी नै एक केजी बराबर।
तपाईँले चाहिँ यही खुर्सानीलाई चाहिँ अब उत्पादन गर्नलाई चाहिँ किन रोज्नु भएको त नि? अप्ठ्यारो छ यो, होइन?
मैले चाहिँ दाइ यो खोर्सानी सुनेको थिएँ, अकबरे खोर्सानी चाहिँ ग्यास्ट्रिकको लागि चाहिँ एकदम औषधि हुन्छ अरे भनेर।
ए अँ, यो सुने मात्रै हो तपाईँले चाहिँ?
हजुर हजुर, सुनेको थिएँ। अनि म पनि अब घरको सधैँको ग्यास्ट्रिकको रोगी भएर आफ्नै घरमा उत्पादन गरेर दिनको एउटा एउटा खायो भने अब स्वास्थ्यको लागि पनि यसले बेफाइदा गर्दैन अरे भनेर चाहिँ यो उत्पादन गर्न मन लाग्यो र अनि उत्पादन गर्न सुरु गरेँ।
यो मन लाग्यो। योलाई हुर्काउन उत्पादन गर्न धेरै गाह्रो छ है?
यसलाई गाह्रो रहेछ दाइ, यसलाई विभिन्न रोगहरू लाग्ने, जस्तै डडुवा होइन, ढुसीनाशक रोगहरू चाहिँ बढी लाग्ने, रातो किमिलाहरू लाग्ने हुँदो रहेछ। यसलाई चाहिँ बेला बेलामा चाहिँ हामीले औषधि मूलो चाहिँ गरिरहनु पर्ने, अब झारपातहरू उखेल्नु पर्ने होइन, पानीहरू चाहिँ यसलाई अरूलाई भन्दा पनि पानीहरूको पनि आवश्यकता।
योभन्दा अगाडि तपाईँले चाहिँ अरू खुर्सानीको पनि तपाईँले चाहिँ उत्पादन गर्नुभएको थियो, खेती गर्नुभएको थियो कि फर्स्ट टाइम नै यहीँबाट सुरु गर्नुभयो?
थिएन दाइ, फर्स्ट टाइम यहीबाट सुरु गऱ्यौँ। अनि यसले नपुगेपछि यो सिँगै एउटा गह्रोलाई नपुगेर अर्को खुर्सानी पनि ल्याएर रोपेको थिएँ। अनि मैले त्यहीँबाट अनुभव गरेँ कि अर्को खुर्सानी पनि छ यसकै छेउमा, त्यो चाहिँ अलिकति लामो लामो छ होइन, त्यसलाई भन्दा पनि यसलाई चाहिँ बढी विशेष बढी चाहिँ रोगहरूले च्याप्ने रहेछ।
यसकै छेउमा। ए ए
त्यसले चाहिँ केही नगरे पनि त्यत्तिकै उत्पादन हुँदो रहेछ।
हिमालयन फोटो हाल है।
अनि त्यही भएर
त्यही भएर यो महँगो भएको होला होइन?
महँगो पनि भयो। मैले महसुस गरेँ कि त्यसलाई भन्दा यसलाई बढी स्याहार चाहिँदो रहेछ भनेर।
अब तपाईँ एउटा पहिलो लटमा जाँदै हुनुहुन्छ यो अकबरे खुर्सानी, जसलाई चाहिँ डल्ले पनि भन्छन् होइन, यो खुर्सानीलाई अनेक अनेक नाम दिन्छ यसलाई होइन।
हजुर हजुर हजुर।
तपाईँ कतिको फाइदा लिइरहनु भएको छ यसबाट चाहिँ तपाईँले?
यसबाट हामीले अरू भनौँ अरू तरकारी बाली लगाउनुभन्दा यसबाट चाहिँ सन्तोषजनक नै फाइदा छ। यतिमा पनि कम्तीमा पनि आजभन्दा अगाडि 10-15 हजारको चाहिँ आम्दानी भइसक्यो।
भइसकेको छ। त्यो तपाईँको एकदमै त्यो चाहिँ बचत आम्दानी हो त्यो 10-15 हजार चाहिँ होइन?
हजुर, त्यति भइसक्यो। हामीले खासै यसलाई धेरै लगानी चाहिँ परेन दाइ।
परेन।
मैले एक पाउ खोर्सानीको बेर्ना राखेको हो, अनि त्यसबाट उत्पादन गरेर बेर्ना आफैले उत्पादन गरेर रोपेको।
यसको मतलब यो अलिकति मेहनत गर्यो भने यो अकबरे खुर्सानीलाई चाहिँ अब उत्पादन गर्नलाई चाहिँ त्यति गाह्रो चाहिँ होइन नि त?
त्यति गाह्रो चाहिँ होइन। यसलाई टाइम टेबल अनुसार त्यसले अब रोगहरू लाग्यो भने त्यही अनुसारको रोगलाई नियन्त्रण गर्ने विषादीहरू।
म लामो देखिरहेको छु, योभन्दा तपाईँले त अब लामो अब अझै पनि ठुलो ठाउँ ओगटेर गर्न सक्नुहुन्छ नि यसको होइन?
यो चाहिँ फर्स्ट पहिलो वर्ष भएर यो परीक्षणको लागि गरेको हो दाइ। अब यसलाई चाहिँ भनौँ न अलि बृहत रूप लिने सोच बनाएको छु।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ, तपाईँ जस्तो महिलाहरूलाई चाहिँ, जो चाहिँ तपाईँले चाहिँ अहिले भन्नुभयो, तपाईँले चाहिँ यो अकबरले चाहिँ अब ग्यास्ट्रिकको पनि अब कम गर्छ भनेर भन्नुभयो, तपाईँले एउटा दबाई पनि काम गर्छ भन्नुभयो होइन।
हजुर।
तपाईँले भन्नुभयो पहिलो लटमा चाहिँ मैले चाहिँ अब फाइदामा जान्छु भन्नुभयो होइन। विशेष गरेर चाहिँ तपाईँ यस्तो महिलाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ विशेषमा?
म चाहिँ के भन्छु भनेदेखि दाइ, म अलिकति म जस्तो महिलाहरूलाई, मभन्दा अलिकति म चाहिँ बिजी छु होइन, अब मैले मभन्दा अलिक फुर्सद भएर लिएर बस्नुभएको महिला दिदीबहिनीहरूको लागि चाहिँ अरू कामभन्दा पनि यस्तो अकबरे खोर्सानी चाहिँ एक दुई रोपनी जग्गामा चाहिँ लगाएर आफैले के अरे उब्जानी गरेर चाहिँ उहाँहरूले बेच्नुभयो भने राम्रो बजार पाउनुहुन्छ र आफ्नो जीवन निर्वाहको लागि चाहिँ एकदमै यसले मद्दत पुर्याउँछ भन्ने लागेको छ।
फाइदै फाइदै छ नि यसबाट होइन।
फाइदा छ दाइ।
तपाईँको नाम चाहिँ?
मेरो नाम अनिता मोक्तान बमजन हो, मानिखेल
यो ठाउँ गाविस,
गाविस अनि ललितपुर जिल्ला।
ललितपुर जिल्ला।
यो चोकको नाम चाहिँ तिनकुने चोक हो दाइ।
धन्यवाद।
हस् त।